सोमबार माघ 16 गते शहीद दिवस मनाइएको छ। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डमा स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी दिवस मनाइएको हो। लैनचौर स्थित शहीद स्मृति पार्कको कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै काठमाडौँ महानगरका मेयर बालेन शाहले शहीदको फोटोमा माल्यार्पण गरेका छन्। विक्रम सम्वत 2012 देखि नै तत्कालीन काठमाडौँ नगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा दिवस मनाउन थालिएको हो। स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997मा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गङ्गालाल श्रेष्ठ एवं दशरथ चन्द ठाकुरलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले शहीद दिवस 2079 को अवसरमा नागरिक स्वतन्त्रता, लोकतन्त्रको स्थापना र राष्ट्रियताको रक्षाका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द ठाकुर, गङ्गालाल श्रेष्ठ लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गरेकी छन्। उनले शहीद दिवसका अवसरमा सोमबार एक सन्देश जारी गर्दै शहीद दिवस र जनताका लागि प्राण आहुति दिने महान शहीदको विशेष सम्झना गरिने दिन भएको उल्लेख गरेकी छिन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शहीदको पूरा सपना पूरा गर्न सबैले हातेमालो गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। चुनौतीपूर्ण परिस्थितिमा गठन भएको नयाँ सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा अघि बढ्न दृढ सङ्कल्पित रहेको उल्लेख गर्दै उहाँले शहीदका सपना पूरा गर्न आह्वान गर्नुभयो। शहीद दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै उहाँले जीवनपर्यन्त आफ्नो सम्पूर्ण तागत देश र जनताको हितका खातिर समर्पित गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मिति तय गरेको छ। आयोगले राष्ट्रपतिको निर्वाचन आउँदो फागुन 15 गते बिहिबार र उपराष्ट्रपतिको निर्वाचन आगामी चैत 3 गते शुक्रबार हुने गरी सोमबार मिति तोकेको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले उक्त निर्णयका आधारमा आयोगले सोमबार निर्वाचन कार्यक्रम सार्वजनिक गर्ने जानकारी दिनुभयो। आयोगले सोमबार नेपाल सरकारका मुख्य सचिव मार्फत नेपाल सरकार मन्त्रीपरिषदलाई लेखी पठाउनेछ। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल फागुन 28 गते सकिनेछ। सत्ता सहकार्य थालेको एक महिनामै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच खटपट सुरु भएको छ। पुस 10 गतेको सहमति अनुसार नेकपा एमालेलाई राष्ट्रपति दिन प्रचण्डको आनाकानीसँगै गठबन्धनमा समेत दरार आउन सक्ने संकेत देखिएको हो। माओवादी अध्यक्ष प्रचण्ड काङ्ग्रेसबाट एमाले कित्तामा पुगेपछि प्रधानमन्त्री र सभामुखमा आलोपालो नेतृत्व गर्ने तथा राष्ट्रपति एमाले लिने सहमति भएको दुई दलबीच भएको थियो। त्यस बमोजिम माओवादीले प्रधानमन्त्री र एमाले सभामुख पाइसकेका छन्, तर राष्ट्रपतिको विषयमा भने प्रचण्डको भाका फेरिन थालेपछि एमाले झस्किएको छ। औपचारिक रूपमै निर्णय गरेर माओवादीले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने निर्णय गरेपछि एमाले नेताहरू झस्किएका हुन्। प्रचण्डले सहमतिबाट पछि हटेर धोका दिन खोजेको उनीहरूको बुझाइ छ। यद्यपि पार्टीले कुनै औपचारिक रूपमा प्रतिक्रिया भने दिइसकेको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एक वर्षको अवधिमा करिब 35 लाख अन्तर्राष्ट्रिय हवाई यात्रुले यात्रा गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार सन् 2022मा त्रिभुवन विमानस्थलबाट मात्र 34,88,328 जना यात्रुले अन्तर्राष्ट्रिय यात्रा गरेका छन्। यसमा आगमन र प्रस्थान दुवैको तथ्याङ्क जोडिएको छ। कार्यालयका अनुसार यो सङ्ख्या सन् 2021को तुलनामा 2.5 गुणा बढी हो। सन् 2021मा अन्तर्राष्ट्रिय उडानका यात्रु सङ्ख्या 14,56,929 जना रहेको थियो। तथ्याङ्क अनुसार सन् 2022मा त्रिभुवन विमानस्थलमा 15,56,811 जना यात्रुको आगमन भएको छ। यो नेपाली नागरिक र पर्यटकको सङ्ख्या संयुक्त हो। यस विमानस्थलबाट एक वर्षको अवधिमा 19,31,517 जना यात्रु प्रस्थान गरेका छन्। यसरी विमानस्थलले एक वर्षको अवधिमा 34,88,328 जना अन्तर्राष्ट्रिय यात्रुलाई सेवा दिएको हो।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले गृहमन्त्री कसलाई बनाउने भन्ने विषय सरकारको भएको भन्दै त्यो प्रधानमन्त्रीले टुङ्गो लाउने बताएका छन्। अमेरिकी नागरिकता त्यागेर नयाँ नागरिकता नलिएको भन्दै सर्वोच्च अदालतले शुक्रबार गृह मन्त्रालय सम्हालेका रवि लामिछानेको सांसद पद खारेज गरिदिएको थियो। सर्वोच्चको फैसलापछि लामिछानेले प्रधानमन्त्री समक्ष राजीनामा दिएका थिए। उनको राजीनामापछि गृह मन्त्रालय जिम्मेवारी प्रचण्ड स्वयंले सम्हालिरहेका छन्। पुनः नागरिकता प्राप्त गरेसँगै लामिछाने गृह मन्त्रालयमा दोहोरिन चाहेका छन्, तर प्रधानमन्त्री प्रचण्डले निर्णय दिएका छैनन्। चर्चित टेलिभिजन प्रस्तोता सुरज सिंह ठकुरी हिमालय टेलिभिजनबाट आउँदो वैशाखदेखि प्रसारण हुने हिमालय रोडिजको नयाँ सिजनमा होस्टका रूपमा देखिने भएका छन्। 20 वर्षदेखि कान्तिपुर टिभीमा आबद्ध रहेका ठकुरीले 2 महिना अगाडि कान्तिपुर टिभी छाडेर हाल हिमालय टेलिभिजनमा प्रवेश गरेका हुन्। ठकुरीले होस्ट गर्ने सोको सोमबारबाट डिजिटल अडिसन खुल्ला गरिएको छ। हिमालय टिभीले हिमालय रोडिज बाहेक थप 3वटा कार्यक्रमको जिम्मेवारी सुरजलाई दिन लागेको बुझिएको छ। संघीय संसद भवन अगाडि आफैलाई पेट्रोल छर्केर आत्मदाह गरेका प्रेमप्रसाद आचार्यको मृत्यु प्रकरणमा प्रहरीले अनुसन्धान थालेको छ। आगो लगाउन अघि उनले सामाजिक सञ्जालमा फेसबुकमा लेखेको 6553 शब्दको स्ट्याटसका आधारमा प्रहरीले अनुसन्धान थालेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँ स्रोतका अनुसार आचार्यले आफूले पाउनुपर्ने रकम नदिएको आरोप लगाएका व्यक्तिहरूमाथि सोधपुछ सुरु भएको छ। त्यही क्रममा सोमबार प्रहरीले भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङलाई बयानका लागि बोलाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टेकु स्थित कार्यालयमा उनको बयान भइरहेको प्रहरी स्रोतले बताएको छ। नेपाल जनतान्त्रिक मुक्ति मोर्चाका संयोजक विक्रान्त सहित 4 जनालाई प्रहरीले कपिलवस्तुबाट पक्राउ गरेको छ। गत कार्तिकमा कपिलवस्तुमा 2वटा ट्रक र एउटा मोटरसाइकल चलाएको तथा विभिन्न व्यक्तिसँग धम्कीपूर्ण रूपमा चन्दा उठाएको आरोपमा उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा नेपाल जनतान्त्रिक मुक्ति मोर्चाका संयोजक विक्रान्त भन्ने जग्गु तेली, कपिलवस्तु जिल्ला इन्चार्ज विपिन विक, ब्रिजेश गिरी र सुगिम रैदास रहेका जिल्ला प्रहरी कार्यालय कपिलवस्तुकी प्रहरी निरीक्षक शैलेश्वरी बोहराले जानकारी दिनुभयो। पोखरामा आइतबार जलेर गम्भीर घाइते भएकी 35 वर्षकी सङ्गीता सापकोटाको उपचारको क्रममा मृत्यु भएको छ। पोखरा महानगर 13 काहुँ खोलामा आइतबार बिहान एक पुरुष र महिला जल्दै गरेको अवस्थामा स्थानीयले उद्धार गरेका थिए। सापकोटाको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा सोमबार बिहान 5 बजे मृत्यु भएको प्रतिष्ठानका निर्देशक डाक्टर भरतबहादुर खत्रीले जानकारी दिनुभयो। सोही घटनामा जलेर घाइते भएका 45 वर्षका कृष्णबहादुर छेत्रीको भने उपचार भइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी बीच सोमबार भेटवार्ता भएको छ। भेटमा स्थानीय सरकार मातहतमा रहेका सहकारी संस्था लगायत वित्तीय संस्थाहरूको नियमन निरीक्षण लगायतको विषयमा छलफल भएको मेयरको सचिवालयले जानकारी दिएको छ। गभर्नर अधिकारीसँगको भेटमा मेयर शाहले महानगर आफैले सहकारीको नियमन गर्नका लागि आफ्नै विभाग र नियमन समिति भएकोले यसलाई थप प्रभावकारी बनाउने विषयबारे जानकारी गराएको सचिवालयले जनाएको छ। पछिल्लो समयमा सहकारीहरूमा देखिएको समस्यामा स्थानीय तहले खेल्न सक्ने भूमिकाको विषय पनि छलफल भएको सचिवालयको भनाइ छ। काउसती वडा नम्बर 3 को बर्चुली बौद्ध गुम्बामा सोमबारदेखि सप्ताहव्यापी त्रिपिटक कङ्ग्युर पाठ वाचन महापूजा 2079 सुरु भएको छ। यही माघ 16 देखि 22 गतेसम्म चल्ने महापूजामा विश्व शान्तिका लागि बौद्ध धर्मको महान ग्रन्थ त्रिपिटक कङ्ग्युर लामाहरूद्वारा पाठ वाचन हुनेछ। कार्यक्रममा सर्वधर्म महामिलनमा विभिन्न धर्मगुरुहरूको विशेष उपस्थितिको साथमा प्रवचनहरू रहनेछ। सोमबारको उद्घाटन कार्यक्रममा संविधान सभा सदस्य एवं गण्डकी प्रदेशका प्रदेशसभा सदस्य महेन्द्र धोजीसीको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रम माघ 22 गतेसम्म चल्नेछ, जसमा हरेक दिन विभिन्न धर्मगुरुहरूको विशेष आतिथ्यता एवं सहभागिता रहनेछ। कार्यक्रममा सहभागिता जनाई कार्यक्रमलाई सफल बनाउनका लागि सम्पूर्ण धर्मानुरागीहरूसँग आयोजकले अनुरोध समेत गरेको छ। शेयर बजारमा उच्च गिरावट भएको छ। नयाँ सरकार गठनसँगै माघ दोस्रो साताबाट बढ्न सुरु भएर 2200 अङ्कभन्दा माथि पुगेको नेप्से 2 साता यता सामान्य घटबढ भइरहेको थियो। सोमबार भने नेप्सेमा 1.90% गिरावट भएको हो। धितोपत्र बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालमाथि धितोपत्रको सार्वजनिक निष्कासनको स्वीकृतिमा आर्थिक लेनदेनको आरोप लागेपछि त्यसको प्रभाव सोमबार शेयर बजारमा पनि देखिएको छ।